हातमा हुन्छ।
ए ल नाइ, म एकैछिन बोलाइदिन्छु, कल गरिदिन्छु।
बस्नुहोस् यहीँ बस्नु।
यहीँ बस्नु।
म फोन गर्ने चाहिँ म हो दिदी, अस्तिदेखि फोन गर्ने। बहिनी त हेर्न त हेरिरहेको हो होइन, तर मेरो साथीहरूले उता के अरे पोर्चुगलबाट यति दिएर दिन पायो भने हामीलाई पनि ढुक्क भनेको
हुन्छ नि, पर्दा तान्नुपर्छ।
वर्षा छैन अहिले, हामी उता भक्तपुरदेखि हिजो भर्ना गरेको नानीलाई होइन, अनि हिजोदेखि चाहिँ आजदेखि एक रात मात्रै हुँदैछ हामी बसेको।
यहाँनिर
हिजै मात्रै गएको।
ठिक छ, ठिक छ। त्यही त उता पोर्चुगल
थोरै त बस्नु दिनुहुन्छ।
इलाम होइन त दिदी?
हजुर।
घर इलाम।
ए बरबोटे।
हजुर।
नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म यो नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा आएको छु। 320 नम्बर बेडमा हुनुहुन्छ। हाम्रो माझमा इलाम थाई घर भई अहिले चाहिँ क्यान्सर पीडितबाट मुखको कि हाम्रो उसको हो दिदी, मुखको क्यान्सरबाट हाम्रो ज्योति राई बहिनी अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अनि उहाँको मम्मी यहाँ सँगै हुनुहुन्छ। अनि खासमा चाहिँ आज मैले यहाँनिर अलिकति थोरै सङ्कलन उहाँको सहयोग सङ्कलन रकम चाहिँ स्वस्फूर्त साथीहरूले, मेरो रिक्वेस्ट पनि होइन, मैले कुनै आग्रहबाट पनि गरे होइन, तर स्वस्फूर्त साथीहरू जो पोर्चुगलमा रहनुहुने साथीहरू हुनुहुन्छ उहाँहरूले दुःख गरेको केही रुपियाँ पसिनाबाट बचेका केही रुपियाँ पैसा ज्योति बहिनीको लागि उपचारार्थको लागि थोरै पठाइदिनु भएको छ। उहाँको दुःखमा साथ हौँ, हामी पनि ऐक्यबद्धता जनाउँछौँ भन्ने उहाँहरूको जुन एउटा भावनाले पठाउनु भएको छ त्यो रकमलाई म हस्तान्तरण गर्न आएको छु। र मेरो साथमा आज निकै नै मेरो समयको व्यस्तताको बावजुदले गर्दा पनि हाम्रो वरिष्ठ लोक तथा आधुनिक गायक सङ्गीतकार हाम्रो अग्रज दाजु समुदाय पनि आज उहाँको हातबाट हस्तान्तरण गरौँ भनेर आएको छु। उहाँको एकदम निकै व्यस्तताको बावजुद पनि हाम्रो यो विशेष गरी यो निमन्त्रणालाई स्वीकार दिनुभयो, आग्रहलाई स्वीकार दिनुभयो। किराँत राई सोसाइटी अफ पोर्चुगलको निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। दाइ हजुरलाई धेरै धेरै धन्यवाद। उहाँको हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलका अध्यक्ष राज राई, उपाध्यक्ष दीपक राई साइलो दाई, सचिव श्याम जेरुङको अगुवाईमा केही रुपियाँ यहाँनिर चाहिँ पठाइदिनु भएको छ। किराँती समुदाय साथै गैर किराँती हाम्रा पोर्चुगलमा राख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले साथ सहयोग गरेर केही रुपियाँ अहिले पठाइदिनु भइरहेको छ र पछि पनि भइहालेछ भने उहाँहरूले गरौँला भन्दै हुनुहुन्छ। त्यसैले म यो खास केही पनि होइन, मध्यस्थकर्ताको भूमिका मात्र खेल्न आएको हो। समुदायले यति समय दिएर आइदिनु भएको छ। मेरो साथमा यहाँनिर सङ्गीतकार गायक सुमन राई पनि हुनुहुन्छ, पालुवा स्टार हाम्रो एकदमै प्रतिभाशाली गायक रोशन राई पनि आइदिनु भएको छ। उहाँ हाम्रा रबिन गतराज विश्वकर्माजी पनि आउनुभएको छ। बुनु माइचा भनेर चिनिन्छ हाम्रो डिठा सापमा, उहाँ पनि आज संयोगले भेट गर्न आउनुभएको छ। त्यस्तै हाम्रो यहाँनिर अरू दुई चारजना साथी लगायत म पनि उपस्थित भएको छु। र अब म ढिला नगरिकन यो हस्पिटलको एउटा चाहिँ प्रशासनिक उसलाई पनि ख्याल गर्नुपर्छ, चापलाई पनि। यहाँ निवेदन लेखेर हामी आएका छौँ। रिक्वेस्टलाई मानिदिनु भयो। हामी नेपाल क्यान्सर अस्पताललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिलेको समय चाहिँ म यो केही रकमहरू यहाँनिर धेरै त छैन, तर सहयोग भन्ने कुरा धेरै थोरै जे जस्तो भए पनि सहयोग भनेको सहयोग हो। पोर्चुगलमा बस्नुहुने सम्पूर्ण किराँत राई सोसाइटी पोर्चुगल साथै गैर किराँती सम्पूर्ण दाजुभाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट समुदायको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। पछि समुदायको केही शब्द हामी राख्नेछौँ, अहिले चाहिँ मै नै अगुवाई गर्दैछु। त्यसैले विशेष गरी यो सहयोग चाहिँ पठाउनु हुने म नामावली यस प्रकार लिन चाहन्छु। किराँत राई उहाँहरूले जस्तो उहाँले मलाई पठाउनु भएको छ त्यस्तै म पढेर सुनाउँदैछु। किराँत राई सोसाइटी अफ पोर्चुगलद्वारा क्यान्सर पीडित इलाम भलोबोटे हो त दिदी, बरबोटे निवासी ज्योति राई उपचार सहयोगार्थ अभियानका तपाईँ सम्पूर्णहरूलाई धन्यवाद सहित यसरी यसरी किराँत राई सोसाइटी पोर्चुगलले पठाउनु भएको छ। नामहरू यस प्रकारको छ। यो चाहिँ उहाँको युरोमा होला सायद, उहाँ युरो चल्छ। राज राई, सजना सुब्बा राईले 11 युरो पठाउनु भएको छ। राज राई अनि किप्जु राईले चाहिँ उहाँले 15 युरो पठाउनु भएको छ। यो मनित राई होला, मनित राईले 11 युरो, दिपेश राईज्यूले 11 युरो, श्रेया राईले 11 युरो, कला कोयु राईले पनि 11 युरो, त्यस्तै दिव्यानी राईले पनि 11 युरो, बुना राईले 11 युरो, निर्मला राईले 15 युरो अनि अरुण राई, मुना राईले दुईजना मिलेर 15 युरो पठाउनु भएको छ। ओजस्वी राईले 22 युरो, रुबिना सुनुवारज्यूले 20 युरो, नरेन्द्र राईले 21 युरो, सरिता गौचनले 10 युरो, सफल चामलिङले 11 युरो, नवीन पुमीले 11 युरो, रुमियाङ राईले 10 युरो, श्याम जेरुङले 21 युरो, मोनी राईले 11 युरो, रिया हाङमा राईले पनि 11 युरो, मनिष राईले पनि 11 युरो, विनिता राईले 6 युरो, मेनुका राईले 16 युरो। त्यस्तै यतातिर अर्को अब अलिकति बाँकी छ यहाँनिर। त्यस्तै ज्योतेन्द्र गौतम जस्तो लाग्यो मलाई, ज्योतेन्द्र गौतमले 10 युरो, सन्तोष पोखरेल र अस्मिताजीले 11 युरो, विकास गुरुङज्यूले 11 युरो 11 पैसा, शैलेन्द्र राईले 15 युरो, विक्रम तामाङले 5 युरो अनि सहदेव राईले 11 युरो गरेर जम्मा जम्मी 370 11 पैसा युरो पठाउनु भएको छ। त्यस्तै अलिकति यतातिर अर्कै ठाउँको जस्तो लाग्यो मलाई उहाँहरूले पठाएअनुसार लुज ताबिरा अल्गार भन्ने ठाउँबाट पठाउनु भएको रहेछ। दिपक राई साइलो दाईले 25 युरो पठाउनु भएको छ। मिना राईले 10 युरो, पशुपति थापा मगरले 5 युरो, तेज हो कि तेब होला सायद लाग्छ मलाई, तेब घिसिङले 10 युरो। मेरो अब यहाँनिर अक्षर नचिनिकन तपाईँहरूको नाम दायाँ बायाँ भयो भने अन्दाजले पनि बुझिदिनु होला यो मेरो नाम भनेर। रोजी तामाङ 10 युरो, पूजा तन्डुकार 10 युरो, हरि गैरे 5 युरो, वामदेव भण्डारी 5 युरो, प्रकाश घिमिरे 5 युरो, युवराज लिम्बू 5 युरो, दिपेन्द्र बस्नेत 10 euro, Lokendra Malla 11 euro, Balram Nepali 11 euro, Tek Shrestha 10 euro, Dilkumar KC 10 euro, Laxman Ghale 10 euro, Revati Ghimire 5 euro. जम्मा जम्मी यो तलको गरेर यो तलको लुज ताबी र अल्गार भन्ने ठाउँबाटका साथीहरूले 157 युरो, त्यो 157 युरो र माथिको 370.11 युरो गरेर जम्मा जम्मी 527.11 युरो उठेको छ। र यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि उहाँहरूले 527.111 युरो पठाउँदाखेरि नेपाली चाहिँ 64,467.21 पैसा हुँदो रहेछ। त्यसमा चाहिँ 5 रुपियाँ 50 पैसा चाहिँ उताबाट पैसा पठाएको होइन, तपाईँहरूको चाहिँ नि रेमिटेन्स गर्दाखेरि लागेको खर्च रहेछ 505 रुपियाँ 50 पैसा, त्यो कटाएर जम्मा जम्मी 64,476.21 रुपियाँमा त्यसमा पनि 65,000, त्यसमा नपुगेको 65,000 थपेर त्यसमा चाहिँ 64,000लाई 65,000 बनाएर थपेर पठाइदिनु हुने हाम्रो यसमा चाहिँ मणिग्राम साहु हुनुहुँदो रहेछ। राज तामाङले उहाँले 65,000मा नपुगेको 64,000मा थपेर उहाँले पठाइदिनु भएको छ। यसरी उहाँहरूको सङ्कलन आज मेरो हातमा पठाइदिनु भएको छ। र हाम्रो यो हस्तान्तरणको कार्यक्रम चाहिँ हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार हाम्रो अग्रज दाजु शम्भु दाई यस्तो काममा निकै अग्रसर हुनुहुन्छ। योभन्दा अगाडि पनि केही कुराहरूमा ल नि त दाई यति गरिदिनु पर्यो भन्ने बित्तिकै कुनै कुरामा दाईले अहिलेसम्म नाइनास्ती गर्नुभएको छैन। यो भाइहरूको साथमा दाई पनि हुँदाखेरि हामीलाई अझ गर्व लागेको छ। त्यसैले आजको यो रकमलाई म हस्तान्तरण गर्न जाँदैछु। किराँत राई सोसाइटी अफ पोर्चुगलका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु, साथै गैर किराँती साथीभाइहरूलाई पनि, नेपाली जो जति हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो रकम पैसा झिक्नुहोस् त, उहाँको रकम पैसालाई चाहिँ म उहाँको आमा के नाम हजुरको?
मेरो सूर्यकुमारी राई हो।
सूर्यकुमारी राई हुनुहुँदो रहेछ। उहाँको नाममा हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार दाजु शम्भु दाईको हातबाट म हस्तान्तरण गर्न जाँदैछु। दाजु प्लिज उता फर्किनु। ल हस्, धन्यवाद। अब दाजुले यो दिदी बस्नुहोस् अनि हजुरको पनि दुई शब्द लिन्छौँ। यो यति गर्दै गर्दा किराँत राई सोसाइटी अफ पोर्चुगलका पदाधिकारीहरूलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन्छु। दाजु दुई शब्द हजुरको तर्फबाट। बिरामी।
धेरै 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 धन्यवाद पोर्चुगलमा बस्ने किराँत राई सोसाइटी र अरू अन्य युरोपका साथीहरू र गैर किराँती साथीभाइहरूले एउटा नेपालीको मन भावना मुटु एकै ठाउँ हुनुपर्छ, हाम्रो साथ सहयोग एकै ठाउँ रहनुपर्छ, दुःख सुखमा हामी नेपाली हौँ भन्ने खालको जुन भावना छ त्यो भावना सधैँभरि रहिरहोस् र सबै दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अब यहाँहरूले दुःख गरेर हामीलाई सहयोग गर्नुभएको छ, यहाँहरूको सहयोग त हामी एकदमै शिरउपर राख्छौँ र कहिल्यै बिर्सँदैनौँ। र ज्योति बहिनीको पनि स्वास्थ्य शीघ्र लाभ होस् र हामी चाहन्छौँ उहाँको स्वास्थ्य एकदम निको होस्, हैन, स्वास्थ्य सुलभ होस्। यही भन्दै भाइहरू, सबै पत्रकार साथीहरू र सबै देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार, अभिवादन गर्छौँ। र किनभने तपाईँहरूको साथ सहयोगहरू चाहिँ हरेक एङ्गलबाट हरेक ठाउँबाट आइरहेको छ, हामी गौरव गर्छौँ। तपाईँहरूले दुःख गरेर भए पनि सम्झिनु भएको छ आफ्नो नेपाली नेपालीत्वलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। म शम्बुराई गायक सङ्गीतकारको तर्फबाट।
Thank you दाजु। यो भावनाको कुरा दाइले थोरै राखिहाल्नुभयो। ज्योति बहिनीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। उहाँ त्यति राम्रो हलचल गर्न सक्नुहुन्न, त्यसैले अघि मैले छसक्कै केही शब्द मात्र बोलेँ। अब तपाईँहरूको यो साथ सहयोग मैले हस्तान्तरण गरिसकेको छु दाई वरिष्ठ गायक हाम्रो समुदायको तर्फबाट। अनि दिदीको केही भनाइ छ भने थोरै भनिदिनुहोस्, जसले सहयोग गर्यो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्दमा भनिदिनुहुन्छ।
सबैजनालाई नमस्कार। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सहयोग गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले मेरो छोरीलाई बचाउने तपाईँहरूले पनि अभियान गर्नुभएको छ र सोचाइ गर्नुभएको छ। मलाई पनि खुसी लाग्यो। तपाईँहरू मैले चिन्नु सक्दिनँ होइन, चिनेको छुइनँ, तपाईँहरूले मलाई पनि चिन्नु भएको छैन, तर एउटा मानवताको प्रेम अनि हामी नेपालीले होइन नेपाली माया गर्नुहुन्छ भन्ने तपाईँहरूले भावना बोकेर आउनुभएको छ। अनि तपाईँहरूले यसरी सहयोग गर्नुभएको लागि मलाई धेरै खुसी लागेको छ, एकदम मलाई हौसला बढेको छ। अनि विदेशमा रहने यसरी बिचरा उहाँहरूलाई पनि मलाई चिनेको छैन, उहाँहरूले पनि सहयोग गर्नुभएको छ फेसबुकद्वारा होइन, युट्युबद्वारा। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि छोरीले भन्नुभएको छ म कहिले बाँचे कहिले सक्छु र म स्कुल जाउँला भनिरहनु भएको छ। उसले पनि होइन, उसले स्कुलमा गएको सपना देख्छ होइन, त निको हुन्छस्, यत्रो साह्रो अरूले सहयोग गरिरहेछ, तिमी नडराउ, तिमी बाँच्छौ भनिरहेको छु मैले होइन। मैले अब उहाँले त्यसो भने मेरो छोरीलाई होइन, अनि तपाईँहरूले यसरी आइरहनु भएको छ, अरू दिन पनि आइरहनु भएको छ होइन। तपाईँहरूको माया प्रेमले मेरो यो दुई तिन शब्द थोरै भए तापनि यति नै राख्न चाहन्छु। धन्यवाद है।
धन्यवाद दिदी, हजुरहरूले हाम्रो सहयोग स्वीकार दिनुभयो। बहिनीलाई पनि स्वास्थ्य लाभको फेरि पनि कामना हामी सबैजनाको तर्फबाट छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभ होस्। र फेरि पनि पोर्चुगलमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले सहयोग गर्नुभयो, त्यस्तै हाम्रो किराँत सोसाइटी अफ पोर्चुगल जो जति पदाधिकारीहरू तपाईँहरूले अगुवाई गर्नुभयो, नेतृत्व लिएर बहिनीको लागि केही रुपियाँ पठाइदिनु भयो, तपाईँहरूको त्यो रकम एकदम सुरक्षित साथ यहाँनिर आएको छ। जम्मा जम्मी 65,000 मैले नाम वाचन गरिसकेको छु। नेपाली 65,000 मैले दिदीको हातमा दिएको छु समुदायको हाततर्फबाट। यसरी नै तपाईँहरूको साथ सहयोग आगामी दिनमा पनि नेपाली भएर नेपालीको लागि गरिदिनै राख्नु भएको छ। आगामी दिनमा पनि तपाईँहरूले गरिदिनु सकेको, यसरी नै हामी एकअर्कामा बाँचिरहेको छौँ नेपालीहरू। तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र समुदायलाई पनि विशेष समय दिनुभयो दाजु, धेरै धेरै धन्यवाद र दिदीलाई पनि धन्यवाद। बहिनी शीघ्र स्वास्थ्य लाभको कामना है, हामी आउँदै गर्छौँ। हस्, ओके, बाई।